नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। वीरेन्द्रनगरको बजार क्षेत्रमा लागू गरिएको नो हर्न कार्यान्वयन फितलो, जनचेतना फैलाउँदै गरेको ट्राफिक प्रहरीको दावी। नेपाल सुनचाँदी रत्न आभूषण महासंघको छैठौं साधारण सभा सुरु। बहुमूल्य धातु तथा खनिजको उत्खननलाई केन्द्र सरकारले प्राथमिकता दिनुपर्ने मुख्यमन्त्री शाहीको जोड। युवा व्यवसाय र उद्यमशीलता सम्बन्धी एक दिने कार्यशाला सम्पन्न। पहुँचका आधारमा योजना दिने परिपाटीको अन्त्य गर्नुपर्ने युवाहरूको जोड। सरकारले राजस्व चुहावटलाई प्रदेश र स्थानीय तहले पनि कारवाही गर्न सक्ने व्यवस्था गर्दै कर्मचारी सरुवा गर्दैमा समस्या समाधान नहुने अर्थमन्त्री खतिवड़ाको भनाई। अब खबर विस्तारमा। जिल्ला ट्राफिक कार्यालय र वीरेन्द्रनगर नगरपालिकाले संयुक्त रूपमा वीरेन्द्रनगर बजार क्षेत्रभित्र हर्न निषेध गर्ने निर्णय गरे तापनि निर्णय कार्यान्वयन भने फितलो देखिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतको सडक सुरक्षा अभियान अन्तर्गत वैशाख 25 गते निर्णय गरी जेष्ठ 4 गतेबाट नो हर्न लागू गरेको थियो। ट्राफिक दिवसको अवसरमा वीरेन्द्रनगर नगरपालिकाका प्रमुख देवकुमार सुवेदी, सुर्खेतका प्रहरी प्रवक्ता एवं डीएसपी प्रदीप कुमार छेत्री र केही सवारी चालकले हर्न निषेधको सांकेतिक बोर्ड देखाएर हर्न निषेध गरिएको घोषणा गर्नुभएको थियो। ट्राफिक प्रहरी प्रमुख हरिबहादुर विशीले अत्याधिक हर्नका कारण ध्वनि प्रदूषण भएको र जसका कारण विभिन्न रोग लाग्ने खतरा बढेको संकेत गर्दै हर्न निषेध गरिएको दावी गर्नुभयो। आफू अगाडिको सवारीलाई संकेत दिने भए बिस्तारै सवारी चलाउनु पर्ने भन्दै कोही कसैले पनि हर्न बजाएको भेटाए कारवाही गर्ने उहाँको भनाइ छ। विशीले अहिले आफूहरू अभियानकै क्रममा रहेको भन्दै जरिवाना र जनचेतना अभिवृद्धिलाई सँगै लगिएको दावी गर्नुभयो।
वीरेन्द्रनगर बजार एरियामा हर्न बजाउन पाइँदैन भन्ने केही कन्सेप्ट आम जनमानसमा छ र त्यो सँगसँगै कतिपय त्यसको बारेमा जानकारी नभएको मान्छेहरू पनि बजारमा आउनुहुन्छ, किनमेलको लागि आउनुहुन्छ होइन। उहाँहरूलाई त्यो विषयमा जानकारी नभएर पनि यो ट्राफिक जो हर्न निषेधको भायोलेसन छ त्यो हुन सक्ने सम्भावना रहन्छ। तर हाम्रो विशुद्ध उद्देश्य के हो भने हर्न निषेध गरिसकेपछि एउटा साउन्ड पोल्युसन नहोस् नम्बर 1, नम्बर 2 गतिमा सीमित होस् होइन, स्पिड कन्ट्रोल होस् र स्वत तपाईँको स्पिडमा कन्ट्रोल हुने बित्तिकै दुर्घटनामा न्यूनीकरण हुन्छ र दुर्घटना भइहाले पनि कम गतिमा गुडेको सवारी साधनबाट फ्याटल खालको क्याजुअलिटीहरू हुँदैन। हाम्रो मूलभूत उद्देश्य त्यही नै हो। त्यही अनुरूप हामीले अवेरनेसको पाटो, कारबाहीको पाटो सँगसँगै बढाइरहेका छौँ। सम्भवतः मलाई लाग्छ यो चिजले केही हदसम्म न्यूनीकरण हुँदै गएको छ र यसले अझै देखिने गरी नै यो चाहिँ न्यूनीकरण हुन्छ।
उहाँले 6 महिनासम्म मोटरसाइकलको पछाडि बस्नेहरूलाई पनि हेलमेट लगाउन सचेतना गर्ने र 6 महिनासम्म पनि कार्यान्वयन नभए कारवाहीको प्रक्रिया सुरु गर्ने दावी गर्नुभयो। मोटरसाइकल दुर्घटनामा हुँदा सुरक्षा हुने हुँदा पछाडि बस्नेले पनि हेलमेट अनिवार्य लगाउनु पर्ने प्रमुख विशीको भनाइ छ।
यो यातायात व्यवस्था ऐन जो छ त्यसको तपाईँको परिच्छेद 7 को दफा 130 को उपदफा 2 मा यो 2049 सालमै तपाईँको कार्यान्वयन भइसक्नुपर्ने विषय थियो। यो ऐन कार्यान्वयनमा आइसकेपछि अब कुरा के हो भने हाम्रो जो चेतनाको स्तर छ त्यसलाई पनि हेर्नुपर्छ होइन। हामीले डबल हेलमेट लाउँदैमा तपाईँको टोटल्ली सुरक्षित हुन्छौँ भन्ने त होइन, तर बुझाइ के छ भने अगाडि बस्ने सुरक्षित भए हुन्छ भन्ने जस्तो त्यो देखिन्छ। किन भन्दा अगाडि जो चालक हुन्छ उसले हेलमेट लगाउने, पछाडि बस्नेले हेलमेट नलगाउने भनेको यो कुनै पनि तर्कसङ्गत कुरा छैन। किनभने दुर्घटनामा पऱ्यो भने त दुइटै पर्छ, सवारी साधनमा जति चाहिँ सवार छ त्यो दुर्घटनामा पर्छ, दुइटैलाई सेफ्टी त चाहिने होला नि। त्यस कारण यो चाहिँ कार्यान्वयन हुनुपर्छ, हामीले लगाउनुपर्छ भनेर यो अभियान हो। यसलाई त हामी निरन्तर रूपमै अगाडि बढाउँछौँ। मलाई लाग्छ यो मान्छेले बिस्तारै बुझ्दै जानुहुनेछ र यो आफै नै हामीले हाम्रो सुरक्षाको लागि लगाउनुपर्छ।
अहिले सुरक्षासँग सम्बन्धित जनचेतना फैलाइरहेका कारण एकजनालाई पनि कारवाही नगरिएको भन्दै उहाँले अस्पताल र विद्यालय अगाडि हर्न बजाएको खण्डमा तत्काल कारवाही गरिने बताउनुभयो। मन्त्री परिषदको निर्णय अनुसार हर्न बजाए 1500 जरिवाना गर्ने निर्णय भएका कारण सोही बमोजिमको कारवाही गर्ने उहाँको भनाइ छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले बहुमूल्य धातु तथा खनिजको उत्खननलाई संघ र प्रदेशका सरकारले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
सोमबार ललितपुरमा नेपाल सुनचाँदी रत्न आभूषण महासंघको छैटौं वार्षिक साधारण सभामा बोल्दै मुख्यमन्त्री शाहीले खनिजको उत्खननलाई संघ र प्रदेशका सरकारले योजना बनाएर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। कार्यक्रममा मुख्यमन्त्री शाहीले नेपालको वैदेशिक व्यापार घाटा कम गर्दै राष्ट्रिय उत्पादकत्व बढाउन आफ्नै देशको खनिज पदार्थले महत्त्वपूर्ण भूमिका खेल्ने भएकोले नेपालमा सम्भावना भएका बहुमूल्य धातु तथा खनिजको उत्खननलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताउनुभयो। नेपालको कर्णाली प्रदेश बहुमूल्य धातु तथा खनिजको लागि धेरै सम्भावना भएको क्षेत्र भएकोले सबै तहका सरकारले सबैले ध्यान दिन पनि आग्रह गर्नुभयो।
रत्न पत्थरहरू चाहिँ छ। यसको खानी अझै चाहिँ बढी चाहिँ तपाईँको खानी भएको, माइनिङ भएको क्षेत्र भनेको कर्णाली प्रदेश हो। कर्णाली प्रदेशमा त्यसको वस्तुको हामीले चाहिँ उपभोग गर्नका लागि, उत्खनन गर्नका लागि, त्यसको प्रयोग गर्नका लागि र त्यसको बजारीकरण गर्नका लागि तपाईँहरूको पनि सहयोग आवश्यकता चाहिँ छ। तपाईँहरूको पनि ध्यान त्यस क्षेत्रमा जाओस्।
कार्यक्रममा नेपाल सुनचाँदी रत्न आभूषण महासंघका अध्यक्ष रमेश महर्जनले बहुमूल्य पत्थर तथा आभूषण बनाउन प्रयोग हुने धातुको कारोबारको स्पष्ट नीति नहुँदा कारोबार गर्ने र उपभोक्ता मारमा परिरहेको गुनासो गर्नुभयो। सरकारले गरगहना बनाउन प्रयोग हुने सुन चाँदीको आयात गर्न र तयारी गरगहना विदेश निर्यात गर्न स्पष्ट कानुनी व्यवस्था मिलाउन माग पनि गर्नुभयो।
हामीले 20-22 वर्षदेखि पहल गरिरहेको मापदण्डको कुरा, कच्चा प्रडक्टको आपूर्तिको कुरा, हलमार्क सेन्टरको कुरा, जेम ल्याबोरेटरीको कुरा, ट्रेनिङको कुरा र जति पनि यसमा नीतिबाट समस्या हुने पोलिसीको कुरा, त्यो चाहिँ अबको दिनमा हाम्रो नेपाल सरकारसँग सहकार्यले जुन यो कार्यले चाहिँ त्यो सबै जुन समस्याको समाधान निस्कन्छ भन्ने चाहिँ मैले ठुलो विश्वास लिएको छु।
पछिल्लो केही वर्ष यता सुनचाँदीको अवैध कारोबार तथा ओसार पोसार बढेको भन्दै सरकारले आयातमा निश्चित कोटा परिमाण तोकेको छ। यो व्यवस्थालाई व्यवसायीहरूले विरोध गर्दै आएका छन्। युवा व्यवसाय र उद्यमशीलता सम्बन्धी एक दिने कार्यशाला सोमबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। युवा गैर सरकारी संस्था महासंघ सुर्खेतको समन्वय तथा हिमालयन जलवायु पहल लगायतका संस्थाहरूको आयोजनामा एक दिने कार्यशाला सञ्चालन गरिएको हो। स्थानीय आर्थिक विकासका क्षेत्रमा उद्यमशीलतालाई प्रश्रय गर्ने र दिगो विकासको लक्ष्यलाई योगदान गर्ने उद्देश्यले सञ्चालित उक्त कार्यशालामा युवा उद्यमीको सवालमा स्थानीय र प्रदेश सरकारको भूमिकाका बारेमा पनि छलफल गरिएको थियो। कार्यक्रममा सहभागी युवा उद्यमीहरूले भने सरकारले युवा उद्यमीका लागि अनुदान लगायतका कार्यक्रम ल्याए तापनि लक्षित वर्गसम्म भने पुग्न नसकेको बताएका छन्। मन्त्री र नेताका नजिककाले मात्रै त्यस्ता कार्यक्रमहरू पाउने गरेको भन्दै पहुँच नहुने युवाहरू भने त्यस्तो अनुदान पाउन नसकेको उनीहरूको गुनासो छ। त्यस्तै कतिपय उद्यमीहरूले ठूला उद्योग सञ्चालनका लागि भने जग्गा नै नभएको बताएका छन्।
मैले 3 सालदेखि कन्टिन्यू जिल्ला कृषि कार्यालयमा होइन, त्यहाँ बेला बेलामा चाहिँ चिया खेती तालिम र त्यो पर्ने अनुदानहरू खुलिरहन्थ्यो। प्रत्येक वर्ष लगाएँ, प्रत्येकचोटि सूचना खोल्दाखेरि लगाएँ, तर म कहिल्यै त्यो छनौटमै परिनँ होइन। जो इच्छुक छ, गर्न चाहन्छ त्यसले सपोर्ट पाउँदैन, जो पहुँच हुन्छ उसले सपोर्ट पाउँछ, उसले राम्रोसँग गर्दैन, अनि हाम्रो लगानी कहाँबाट उपलब्धिमूलक हुन्छ।
एउटा अङ्कलको जग्गामा लगभग 0.75 कट्ठा जग्गामा मैले सानो ट्रस्ट बनाएर त्यो सञ्चालन गरिरहेको छु। अब त्यो मलाई अलि नपुग्ने अवस्था देखेँ मैले। अब मैले चाहिँ धेरै पहिलादेखि प्रयास गरेको औद्योगिक क्षेत्रमा जग्गाको लागि, त्यो पनि सम्भव भएन। र हाम्रो प्रदेश सरकारले अथवा हाम्रो सुर्खेत जिल्ला नगरपालिकाले भनौँ, कुनै उद्योगको लागि भनेर कुनै त्यस्तो ठाउँ छुट्याएको पनि मैले भेटेन मैले, होइन। त्यो प्लान मात्र भइरहेछ, कुरा मात्र भइरहेछ। त्यो चाहिँ यो ठाउँमा ल यो औद्योगिक क्षेत्रको लागि यहाँ छुट्याएको जग्गा हो, किनकि हामीसँग अहिले भएका औद्योगिक क्षेत्र पर्याप्त छैन। त्यहाँ गयो भने एक टुक्रा जग्गा भेटिँदैन मैले। अनि त्यो चाहिँ मैले यसको समाधान कसरी पाउन सक्छु यहाँहरूबाट?
र हामीले उत्पादन गरेको प्रदेश सरकारले र स्थानीय सरकारले जहाँसम्म हाम्रो स्थानीय स्तरमा जुन जुन पर्छ हामीले त्यो त्यो बनाइराखेको छौँ। उलन कटन दुइटै बनाइराखेको छु मैले। र स्थानीय उत्पादनमा जस्तै हिमाली क्षेत्रमा प्रयोग गर्ने घरेलु साडीहरू, धोतीहरू त्यो पनि बनाउने तर्फमै लागिरहेको छु। स्थानीय सरकारले के गरिदिनु पर्यो भने हामीले जुन मैले खादाहरू पनि बनाइराखेको छु र हाम्रो अब सलहरू त महिला दिदीबहिनीहरूको लागि नै प्रयोग हुन्छ। खादाहरू हाम्रो स्थानीय स्तरबाट जुन जुन हाम्रो कार्यक्रम हुन्छ, अब यो उसमा त खादाहरू धेरै प्रयोग हुन्छ होइन।
त्यसको लागि स्थानीय सरकारले एकदम पहल गरिदिनु पर्यो।
सोही कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले भने युवा उद्यमीहरूका लागि उपयुक्त नीति नै नभएको भन्दै त्यस्तो नीति निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। प्रमुख सुवेदीले उपयुक्त व्यावसायिक योजना ल्याएर आउने युवा उद्यमीहरूलाई नगरपालिकाले आर्थिक लगायतका विभिन्न सहयोग गर्न तत्पर रहेको समेत दावी गर्नुभयो।
म अब नेपालको अहिले भन्दाखेरि यो उहाँ र म बढी जिम्मेवार छु। पोलिसी बनाउने मध्ये काहीँ मान्छेले अलि जटिल पोलिसी बनाउने र हाम्रो जुन नीति बन्छ नि त्यो नीति नै पहिला मान्छे चोर हुन्छ भन्ने हिसाबले अथवा मान्छेले ठग्छ भन्ने आधारबाट हाम्रो पोलिसी नेपालको तलदेखि माथिसम्म बनाउने र कानुन पनि त्यही हिसाबले चाहिँ घुमिरहने भएको छ। यहाँहरूलाई भने अब यहाँले मैले काहीँ पनि पाइनँ भन्नुभयो, अब अहिले जिल्ला कृषिले त्यो चाहिँ बाँड्दैन, बाँड्ने नगरपालिकाले हो। त्यस कारणले यो बिचमा तपाईँहरूले छलफल गराएका आइडियाहरू के रहन्छन्, त्यो आइडियाको चाहिँ लिस्ट पनि हामीले पाउँछौँ होइन। त्यो लिस्टमा तपाईँहरू पनि हाम्रो आफ्नो नम्बर सबै सम्पर्क राखेर दिनुहोला र अरू कुरामा चाहिँ तपाईँहरूसँग रहने सम्भावनाभित्र जोड्न कहाँ सकिने हो। अब एउटा कुरा चाहिँ तपाईँहरू के क्लियर हुनुहोला भने सरकारले पैसा दिन्छ र त्यो पैसा लगेर मैले काम गर्छु भन्ने जब दिमागमा छ नि, यसले चाहिँ मैले उद्यम विकास हुँदैन।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेश सभाका सदस्य ठमर विष्टले पहुँच र पावरका आधारमा योजना दिने परिपाटीको अन्त्य भएको दावी गर्दै उपयुक्त योजना ल्याए प्रदेश सरकारले पनि युवा उद्यमीहरूलाई सहयोग गर्ने बताउनुभयो।
प्रदेशको हकमा कुरा गर्दा हामीले पहिलोचोटि बजेट ल्याएको अहिले भएका विज्ञापनहरूको छाँट हेर्दा पहिलो मैले धेरै मान्छेहरूलाई त्यहाँ हाल्नुहोस् भन्दा पनि उहाँहरूको डकुमेन्टै पुगेन। त्यसपछि 3टा 4वटा परेको छ, त्यसमा अलिकति बेटर कुन छ भनेर कर्मचारीहरूसँग त्यहाँ विज्ञहरूसँग छलफल गर्दाखेरि पनि कसैको पनि पुग्दैन। यस्तो पनि भयो। यसरी पनि तपाईँको आएको बजेटै पनि ल्याप्सेस भयो, त्यो पनि विडम्बना छ। अर्को कुरा, अब जे जान्छ त्यसलाई अलिकति तपाईँको यो व्यक्तिगत ढङ्गले नाफा मात्रै भन्दा अलिक व्यावसायिक ढङ्गले, जस्तो तपाईँको अहिले 50 लाख, 1 करोड, 5 करोडको दरले अनुदान गइरहेछ भने तपाईँले 30% 20% त्यहाँ राख्न पर्यो। त्यसो हुँदा 10-12 मान्छेलाई तपाईँले व्यवसायमा त्यहाँ ढाल्न सक्नुहुन्छ।
कार्यक्रममा विभिन्न क्षेत्रका झन्डै 50 जना युवा उद्यमीहरूको सहभागिता रहेको थियो। सरकारले राजस्व चुहावटलाई प्रदेश र स्थानीय तहले पनि कारवाही गर्न सक्ने व्यवस्था समितिको विधेयक ल्याएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले राजस्वका अधिकार प्रदेश र स्थानीय तहमा गएकाले राजस्व चुहावटलाई पनि प्रदेश र स्थानीय तहले कारवाही गर्न सक्ने व्यवस्था विधेयकमा गरिएको बताउनु भएको हो। राजस्व चुहावट नियन्त्रणको दायरालाई फराकिलो बनाउँदै अनुसन्धानलाई प्रभावकारी बनाउन र राज्य सञ्चालनको परिवर्तित मोडल अनुसार राजस्व सङ्कलन र प्रभावकारी परिचालनका लागि सरकारले संशोधन विधेयक ल्याएको उहाँले स्पष्ट पार्नुभयो। उहाँले राजस्व चुहावटमा धेरै प्रकारका प्रकृति र प्रवृत्ति हुने र ती विषयलाई प्रस्तावित ऐनको विधेयकले सम्बोधन गरेको स्पष्ट पार्नुभयो। करछली गर्नेलाई कारवाही गर्ने अधिकारीका बारेमा पनि विधेयकमा स्पष्ट गरिएको छ। राजस्व सङ्कलन र कर चुहावट नियन्त्रण गर्ने एउटै निकाय अर्थ मन्त्रालय एउटै रहँदा नियन्त्रण र सङ्कलनको काम हुँदैन भनेर प्रधानमन्त्रीको कार्यालयमा राजस्व अनुसन्धान विभागलाई लगेको र अनुगमनको प्रभावकारिता बढाउने विषय विधेयकमा समावेश गरिएको उहाँले स्पष्ट पार्नुभयो। कर्मचारी सरुवा गर्दैमा समस्या समाधान नहुनेमा सरकार स्पष्ट रहेकाले प्रवृत्ति परिवर्तन गर्नुपर्नेमा जोड दिएको उहाँले स्पष्ट पार्नुभयो। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण पहिलो संशोधन विधेयक 2075 प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुवालले विरोधको सूचना पेश गर्नुभएको थियो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। वीरेन्द्रनगरको बजार क्षेत्रमा लागू गरिएको नो हर्न कार्यान्वयन फितलो, जनचेतना फैलाउँदै गरेको ट्राफिक प्रहरीको दावी। नेपाल सुनचाँदी रत्न आभूषण महासंघको छैठौं साधारण सभा सुरु। बहुमूल्य धातु तथा खनिजको उत्खननलाई केन्द्र सरकारले प्राथमिकता दिनुपर्ने मुख्यमन्त्री शाहीको जोड। युवा व्यवसाय र उद्यमशीलता सम्बन्धी एकदिने कार्यशाला सम्पन्न। पहुँचका आधारमा योजना दिने परिपाटीको अन्त्य गर्नुपर्ने युवाहरूको जोड।
सरकारले राजस्व चुहावटलाई प्रदेश र स्थानीय तहले पनि कारवाही गर्न सक्ने व्यवस्था गर्दै कर्मचारी सरुवा गर्दैमा समस्या समाधान नहुने अर्थमन्त्री खतिवड़ाको भनाई। हवस् त अहिलेको लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।